नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले जाडोयामको लागि एउटा टोपीको डिजाइन तपाईहरुसामु सेयर गर्दैछु। मैले यो टोपीको जुन तलको फुलको भाग छ यो भाग चाहिँ मैले एयर क्यापको डिजाइनमा मैले योभन्दा अगाडि केही समय अगाडि भिडियो अपलोड गरिसकेको छु। तपाईहरुलाई यदि यो भिडियो पाउनु भएको छैन, यस्तो खालको टोपीको पट्टी बनाउनु छ भने तपाईले यहाँ माथि दिएको लिङ्कमा क्लिक गरेर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यसरी तलपट्टिको फुल भएको बुट्टा भएको यसको पट्टी तयार गरिसकेपछि माथिल्लो भागमा यसरी जोडेर तपाईले टोपी बनाउन सक्नुहुन्छ। र मैले यो एकदमै सफ्ट उन छ, यही उनबाट बनाउँदैछु। तपाईहरु मेरो नेपाली सिलाइ बुनाइ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुभएको छैन भने पनि प्रेस गर्नुहोला भन्न चाहन्छु।
मैले चाहिँ यसलाई बनाएर भिडियो पब्लिस गरेको चाहिँ धेरै भइसक्यो। अब चाहिँ मैले यो एयर क्यापबाट फेरि माथितिर बुनेर फुल क्याप बनाउन कसरी भन्ने तरिका चाहिँ तपाईहरुसम्म सेयर गर्दैछु। मैले यो बुट्टा बुनेर सिलाएको चाहिँ मैले तपाईहरुको सामु भिडियो अपलोड गरिसकेँ र भिडियो सेयर गरिसकेको छु। अब चाहिँ मैले यसको माथितिर बुन्दैछु र यसलाई टोपी बनाउँदैछु। मैले यसको लागि अब यसरी प्रत्येक घरमा पुरै टिप्दैछु घरहरू। यहाँनिर छ उन। अब यसरी सबै घरहरूलाई मैले उल्टै उल्टो बुन्ने छु र यसको बुनाइ पुरै उल्टै उल्टो हुनेछ। माथितिर पनि मैले उल्टै उल्टो बुन्ने छु र यो जोडिएको छ र जोडिएकोबाट चाहिँ मैले यसको माथिल्लो भागहरू बुन्दैछु। यसरी घरहरू देखिन्छ, यही घरहरू टिप्दै लैजाने र बुन्दै लैजाने यसरी। यसरी
एक एक घर टिपेर सबै पुरै राउन्ड टिपेर सकिसके। अब अर्को राउन्डबाट मैले यसरी उल्टो उल्टो बुन्दैछु। यसमा बुनाइ पुरै उल्टो छ र तपाईहरुले यदि भर्खरै यसको पट्टी बनाउनु भएको छ भने यसरी जोडेर नै माथिल्लो भागमा टिप्नुपर्छ भन्ने छैन। तपाईले नजोडेरै खुल्ला भएको पट्टीमै तपाईले यो जुन यो भाग जोडिएको छ यो भाग नजोडेरै बुट्टा तयार गर्ने, त्यसपछि सिधै माथितिर तपाईले यसको माथिल्लो भाग बुन्दै जानुहुन्छ। र मैले चाहिँ यो पट्टी जोडेर यसलाई एयर क्यापको रूपमा बनाएको हुनाले तपाईहरुको सामु मैले यो तार काँती युज गरेर बुन्दैछु, तर हजुरहरूले चाहिँ खुल्ला काँतीले नै तल पट्टीलाई नजोडेरै बुन्न सक्नुहुन्छ। अब यसरी सरासर मैले उल्टो उल्टो बुनेर यहाँनिर धेरै लाइन बुनिसकेको छु र उल्टो बुनाइ छ। यसरी उल्टो बुन्दै जाने बेला यो भाग चाहिँ छोड्ने, यसरी एकतिर एकतिर फर्काउँदै बुन्ने। अनि अब यति बुनिसकेपछि मैले कति इन्च बुने नाप्छु, त्यसपछि यसको माथिल्लो भागहरू घटाउँदै लग्नुपर्ने हुन्छ। र मैले भनिसकेँ मैले यो पट्टी जोडेर बुन्दा अलिकति गाह्रो भयो मलाई, र तपाईहरुले चाहिँ पट्टी अहिले नै रेडी गर्नुहुन्छ भने चाहिँ तपाईले पट्टी नजोडेरै बुन्नुहोला। र मैले पट्टी सहितको माथिल्लो भाग बुनेर यहाँनिर 8 इन्च बनाइसकेको छु र 8 इन्च बनाइसकेपछि अब माथिल्लो भागमा घटाउँदै लग्नुपर्नेछ र घटाउनलाई पनि केही गर्नु पर्दैन, यही बुनाइ सेम छ उल्टो, तर दुई घरलाई एक घर, दुई घरलाई एक घर चाहिँ बनाउँदै लग्नुपर्नेछ। सुरुको घर थुट्ने, त्यसपछि यसरी 1 2, दुई घरलाई एक घर बनाउने यसरी। अनि यहाँनिर जति घर छ त्यति घरलाई सबै दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाएर लग्ने यो लाइनमा। त्यसपछि अर्को लाइनबाट केही लाइन 4-5 लाइन जति तपाईले फेरि सरासर एक एक घर बुनेर बुन्नुपर्नेछ। र मैले यहाँनिर दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै पनि यो लाइनको बुनाइ सकिसकेको छु। अब चाहिँ यहाँनिर तपाईहरुले एक लाइनमा चाहिँ यसरी घटाइसकेपछि अरू लाइनहरूमा सरासर एक एक घरलाई उल्टो उल्टो बुन्दै जाने अनि फेरि केही लाइन बुन्ने, त्यसपछि एकैचोटि घटाएर बिट मार्नुपर्नेछ। अब चाहिँ यसरी केही लाइन मैले भनिसकेँ तपाईहरुको सामु, केही बुनाइ चाहिँ तपाईले केही लाइनको बुनाइ चाहिँ यसरी एक एक घर टिपेर उल्टै उल्टो बुनेर लैजानुस्। त्यसपछि फेरि अलिकति बढी बुनिसकेपछि यहाँनिर घटाउनु पर्ने हुन्छ। यसरी प्रत्येक लाइनमा एक एक घर नर्मल बुनाइ गरेर पुरा गर्दै लैजानुस्। यसरी एक एक घर बुन्दै गरेर यहाँनिर यति लाइन कम्तीमा पनि 5-6 लाइन मैले एक एक घरलाई मात्रै सरासरी बुनेर सकिसकेँ। अब चाहिँ तपाईहरुले फेरि पनि दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लग्ने अनि घरहरू कम कम हुँदै जान्छ र यसको बिट पनि मर्दै जान्छ। यसरी अब फेरि दुई घरलाई एक घर अनि दुई घरलाई एक घर बनाउँदै लैजाने अनि यो माथिल्लो भागमा साँगुरो बन्दै जान्छ र बिट मरेर टोपीको सेप बन्दै जान्छ। यसरी अन्तिममा चाहिँ एक घर थियो, एक घरलाई चाहिँ एक घरै बुन्ने। अब अहिले दुई घरलाई एक घर गराउँदै घर घटाएर ठिक आधा घर घटिसकेको छ र यसको सेप चाहिँ यस्तो बन्दै जान्छ। अब चाहिँ फेरि पनि यसलाई एक घरलाई एक एक घर नबुनेर दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै फेरि पनि बुन्दै जाने। अब चाहिँ यो जति कम घर हुन्छ त्यति कम घर हुन्जेलसम्म तपाईले घटाउनु पर्नेछ। त्यसपछि चाहिँ एकैचोटि बिट मार्ने हो। अब यसरी अहिले पनि मैले दुई घरलाई एक घर बनाउँदैछु। यसरी नै सबै घरलाई यसै गरी मैले दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै गरेर एक दुई लाइन बनाइसकेपछि एकदमै कम घर हुन्छ। त्यसपछि एकैचोटि बिट मार्नुपर्नेछ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर धेरै घरहरू घटेर एकदमै कम घर बन्न आएको छ र यत्तिकैमा बिट मार्छु भन्ने पनि हुन्छ र योभन्दा अझै कम गराउँछु भन्ने पनि हुन्छ। म चाहिँ यसलाई अब यत्तिकैमा बिट मार्दैछु। एक घर ठुट्ने, त्यसपछि त्यो घरलाई पनि अर्को घरमा राखेर यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै अहिले चाहिँ अन्तिमको बिट मार्ने बुनाइ छ। यसरी सबै घरलाई तपाईहरुले दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लैजाने। त्यसपछि एकैचोटि सबै घर घटेर सकिन्छ, बुनेर सकिन्छ अनि बिट मरेर बन्द भइसकेपछि यसलाई मुनिको सँगै सिलाउनु पर्नेछ। अब यसरी सबै घरहरू मैले दुई घरलाई एक घर, दुई घरलाई एक घर गराएर यो लाइन पुरा गरिसकेँ। यसरी सबै घरहरू बुनेर बिट मरिसक्यो। अब चाहिँ यसलाई उन चुडाउने, त्यसपछि सियोमा राखेर सजिलोसँग सिलाउँदै लैजाने हो। यसको टोपीको सेप, टोपीको डिजाइन चाहिँ यस्तो बनिसकेको छ। अब यो उनलाई अलिकति लामो चुडाउने अनि मुनितिरको भागसम्म सिलाउनु पर्नेछ। त्यसैले म चाहिँ यहाँनिर यो उनलाई चुडाउँछु र यो टोपीको डिजाइन बनाउने बेला पनि उनहरूको क्वालिटीको अनुसार पनि अलिकति फरक पर्ने गर्छ। यो उन चाहिँ एकदमै राम्रो छ, त्यसैले यो टोपी पनि एकदमै फ्लेक्सिबल, एकदमै कम्फर्टेबल बनेको छ। अब मैले उन चुडाइसकेँ। यसरी उन चुडाएर यहाँनिर सियोमा राखेर अब सरासर यसरी सिलाउँदै लैजाने। यो सुल्टो भाग हो, त्यसैले अब उल्टो भागबाट सिलाउनु पर्ने हुन्छ। सिलाउने बेला मैले यसरी उल्टो भागपट्टि फर्काउँछु। त्यसपछि अब सरासर जहाँ जहाँनिर घर देखिन्छ त्यतिनिर यसलाई सिलाउँदै लैजाने हो। सुरुमा माथिल्लो भागको घरहरू जति घर तपाईँले बिट मार्नुभएको थियो त्यही घरहरू यसरी टिप्दै जानु अनि एकैचोटि यहाँनिर यसलाई बन्द गर्नुपर्नेछ अनि मुनितिरको भाग चाहिँ मिलाएर घर घर टिपेर सिलाउँदै जानुपर्नेछ। अब यसलाई अलिकति कसिलो नै बनाइदिनुहोस्। त्यसपछि अब यो मुनितिरको भागहरू सिलाउँदै लैजाने। अब यसरी मिलाएर दुवै पट्टिको एक एक घरहरू टिप्दै लैजाँदै टिप्दै लैजाँदै गरेर अन्तिमसम्म तपाईले सिलाउँदै जानुपर्नेछ। मैले चाहिँ बुट्टा बनाएको पत्ती चाहिँ सुरुमै जोडेर यहाँनिर तपाईहरुलाई देखाएको थिएँ, तर यदि तपाईहरुले जोड्नु भएको छैन भने माथिबाट सिलाउँदै मुनितिर पट्टीको भागसम्म पनि तपाईले सिलाउँदै लग्नुपर्ने हुन्छ। म चाहिँ पट्टी अलरेडी जोडिसकेको थिएँ, त्यसैले यहीँसम्म सिलाएँ अनि यहीँनिर एक दुईचोटि गाँठा बनाइदिएर यो उनलाई तपाईहरुले यतातिर लिएर अलिकति फिनिसिङ रफ नदेखियोस् भन्ने गरी तपाईले मिलाएर यसको फिनिसिङ दिन सक्नुहुन्छ। मैले चाहिँ यसरी योतिर उनहरूलाई लग्छु अनि यहीँनिरबाट अब यो उनलाई पनि चुदाइदिन्छु। यसरी अलिकति दुई तिनचोटि बुनेर यसरी उनलाई अलिकति पर लगेर चुडाउँदा धेरै रफ पनि देखिँदैन र फुस्किने सम्भावना पनि हुँदैन। र यसरी चुडाउने, त्यसपछि अब यसलाई तपाईले सुल्टोपट्टि फर्काएर पनि हेर्न सक्नुहुन्छ र यो लगाउँदा पनि यो ठुलोलाई पनि हुन्छ र सानोलाई पनि हुन्छ। यो ठुलो सानो एकदमै राम्रो बन्ने गर्छ र यसरी ठुलोलाई लगाउने बेला यसरी तपाईले खोलेर लगाउन सक्नुहुन्छ र सानो बच्चाको लागि लगाउने बेला तपाईले यो पत्तीको भागहरूलाई मात्रै फोल्ड गरेर तपाईले लगाउन सक्नुहुन्छ र यो भागमा तपाईले टोपीको फुर्का पनि राख्न सक्नुहुन्छ, झुम्काहरू तपाईले बहरू बनाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै राख्दैछु किनकि यो ठुलो व्यक्तिलाई पनि लगाउन मिल्यो र सानो व्यक्तिलाई पनि लगाउन मिल्यो। झुम्का राखेको चाहिँ ठुलो व्यक्तिहरूलाई अलिकति नसुहाउँदो हुन्छ, त्यसैले यो चाहिँ मैले ठुलो व्यक्तिको लागि पनि र सानो व्यक्तिको लागि पनि लगाउन बनोस् भनेर मैले यहाँनिर झुम्का राखिनँ र सानोलाई लगाउनु बेला यसरी तपाईले फोल्ड गरेर यसरी यो टोपीलाई सानो बनाएर पनि सानो बच्चाको लागि प्रयोग गर्न सक्नुहुन्छ र यसरी नै तपाईले यस्तो खालको टोपीको डिजाइनहरू बनाउनुहोला। र हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला र मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिइराख्नु भएको छ, म एकदमै खुसी छु। र योभन्दा पछिल्लो बुनाइमा म फेरि अब चिसोयामको लागि नै आवश्यकता अनुसारको बुनाइहरू ल्याउने प्रयास गर्दैछु। आजको यो भिडियोबाट म छुट्टिन्छु। नमस्ते।